पूर्व शिक्षा मन्त्री तथा जनता समाजवादी पार्टी नेपालका नेता सर्वेन्द्रनाथ शुक्लले वर्तमान राजनीतिक अवस्थाले संविधान संशोधनको आवश्यकता देखाएको बताएका छन्। उनले देशका विभिन्न चुनौतीहरूको सामना गर्न समग्र मधेसवादी दलहरूको साझा मोर्चा निर्माण गरिएको पनि जानकारी दिए। सिद्धार्थनगर नगरपालिका 4 स्थित उद्योगपुरीमा जनता समाजवादी पार्टी नेपालको नगर, जिल्ला तथा प्रदेश कार्य समिति कार्यालयको उद्घाटन पश्चात आयोजित कार्यक्रममा बोल्दै शुक्लले नयाँ शक्ति र पुराना शक्तिबीच संघर्ष नभई आपसी समन्वय र सामञ्जस्य आवश्यकता रहेको बताए। जनता समाजवादी पार्टी नेपालले सुरुदेखि नै संविधान संशोधनको एजेन्डा अघि सार्दै आएको उल्लेख गर्दै उनले हालका जेनजी युवाहरूले पनि संविधान संशोधनको विषय उठाउन थालेको बताए। कार्यक्रममा पार्टीका युवा नेता तथा लुम्बिनी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेयले ढिलै भए पनि जसपा र लोकतान्त्रिक समाजवादी पार्टीबीच भएको एकीकरणले लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टी नेपाल सबैभन्दा ठूलो दल बन्ने बताए। कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका नेता राम अवतार यादव, लोकतान्त्रिक समाजवादी पार्टीकी केन्द्रीय सदस्य विजया खत्री, जनता समाजवादी पार्टी नेपालका रूपन्देही जिल्ला अध्यक्ष रवि कुमार रौनियार लगायतले पनि आफ्नो धारणा राखेका थिए।